धन्यवाद। यस अस्पतालमा मैले अध्यक्ष जिम्मेवारी सम्हालेपछि यहाँको वास्तविक अवस्था नजिकबाट निहालेर विशेष गरी अस्पतालको जग्गा स्पष्ट रूपमा अस्पतालको नाममा नामसारी नभएको अवस्था एउटा ठुलो समस्या र चुनौतीपूर्ण थियो। मैले निरन्तर प्रयास र समन्वय प्रतिबद्धताका साथ सो जग्गा विधिवत रूपमा अस्पतालको नाममा नामसारी गराउने महत्त्वपूर्ण काम सम्पन्न गरेको छु। यसले अस्पतालको दीर्घकालीन विकासका लागि ठोस आधार तयार गरेको छ। त्यसैगरी अर्को अस्पतालको बिरामीहरूलाई सुविधा सम्पन्न तर्फ उन्मुख आज उद्घाटन गरिएको अति आधुनिक सिटि स्क्यान मेसिन हाम्रो सेवा विस्तारको अर्को महत्त्वपूर्ण ऐतिहासिक कदम हो। अब जटिल रोगहरूको पहिचान गर्नको लागि बिरामीहरूले विराटनगर, जनकपुर, बिर्तामोड, धरान धाउनु पर्ने बाध्यता धेरै हदसम्म अन्त हुनेछ। मैले विश्वास लिएको छु लहान अस्पतालमा सिटि स्क्यान जस्तो अति आधुनिक सेवा उपलब्ध हुनु भनेको समयमै र सही निदान र प्रभावकारी उपचारको आधार तयार भएको छ। यसले आकस्मिक सेवा, चोटपटक, मस्तिष्क, फोक्सो लगायत विभिन्न एक्सिडेन्ट केसहरू, रोगहरूको परीक्षणका ठूला सहयोग पुर्याउनेछ। अब लहान तथा आसपासका जिल्लाहरूका बिरामीहरूको सहज, छिटो र भरपर्दो सेवा यहीँबाट प्राप्त हुनेछ। यस महत्त्वपूर्ण उपलब्धि, ऐतिहासिक उपलब्धि मैले ठानेको छु। सहयोग पुर्याउने नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, सम्पूर्ण प्राविधिक टोली, दात्री निकाय तथा अस्पताल परिवारप्रति म आभार व्यक्त गर्दछु। आगामी दिनमा पनि हामी सेवा गुणस्तर अझै सुधार गर्दै नागरिकको विश्वास जित्ने दिशातर्फ निरन्तर लागिरहनेछौँ। यसले सेवाको सही उपयोग गर्दै सबैले लाभ लिनुहोस् भन्ने अपेक्षा व्यक्त गर्दछु। आफ्नो भनाइ सही समयको हो। मैले नेपाल सरकारबाट माग पनि राख्न चाहन्छु कि बिरामीको बढ्दो चाप र विश्वासले गर्दा सेवा सुविधामा सुलभ गर्नको लागि विभिन्न युनिटहरूमा मेडिकल अधिकृत लगायत कर्मचारीहरूको व्यवस्थापन गरिदिनु हुन ध्यान आकर्षण गराउँदछु। किनकि छात्रवृत्तिको आधारले मात्र सेवा सुविधा दिने गरेको हुँदा आउँदा दिनमा अभाव हुन सक्ने सम्भावना देखिन्छ। साथै मैले अस्पतालको जिम्मेवारी सम्हाल्न दिनदेखि दिन रात सम्हाले दिनदेखि दिन रात फरक देखेको छैन। रात कहाँ पर्छ, दिन कहाँ हुन्छ भनेर। अनि मात्र यो अस्पतालको शैय्यामा मर्ने र बाँच्नेको अवस्था मेरो अगाडि चुनौतीपूर्ण थियो। लगनशीलता भएपछि परिवर्तन हुँदो रहेछ, मैले चाहिने भोगिसके। आज ऐतिहासिक किन भनेको म आफ्नो कर्तव्यमा कहिले चुक्दिनँ। अस्पतालको पीडा कोही बोल्दिन छैन। म सञ्चारकर्मीहरूलाई आग्रह गर्न चाहन्छु कि अस्पतालको पीडाको बोलिदिनु हुनेछ भन्ने आग्रह पनि गर्दछु म यसै मार्फत। यो अस्पताल विकासमा सबैले मिलेर अगाडि बढ्ने बेला हो। सबैको साथ सहयोग गर्नुभएको छ, गर्नुहुनेछ भन्ने अन्तमा आफ्नो भनाइ निरन्तर परिमार्जित गर्दै लैजानेछु। स्वास्थ्य सेवा भनेको औषधि दिनु मात्र होइन, बिरामीको चित्त बुझाएर घर पठाउनु, हाँसो हेर्नु हो। आवश्यकता।
अनि अन्तमा के भन्न चाहन्छु भने यो अस्पतालको जस्तै एउटा कोटेसनको रूपमा भन्न चाहन्छु म, रुखमा आफ्नो फल कहिले खाँदैन, रुखले आफ्नो फल कहिले खाँदैन, फुलले आफ्नो सुगन्ध कहिले पनि बुझ्दैन, उसले आफ्नो अस्तित्व अरू कसैलाई नै दिन्छन् र त्यहाँबाट चाहिँ प्रतिफल आएपछि खुसी हुन्छन्। त्यसकारण म पत्रकार मित्रहरूलाई के भन्न चाहन्छु भने यहाँको व्यवस्थापन, प्रगति, उन्नति र आवश्यकता तपाईहरू मार्फत नेपाल सरकारलाई जानकारी गराइदिनु हुन अनुरोध पनि गर्दछु। र आवश्यकता यहाँ के छ, भौतिक संरचनाको अति आवश्यक छ। दरबन्दी 50 बेडको भएकोले 100 बेडमा परिणत गरिदिनु हुन पनि आवश्यकता छ र 50 बेडको हुँदा पनि 100 बेडको उपचार गरिरहेको छु यहाँ, त्यही भित्रबाट त्यो पनि एउटा चुनौतीपूर्ण नै छ। त्यसको आवश्यकता औँलाइदिनु हुन पनि अनुरोध गर्दछु, जानकारी गराउन चाहन्छु। यति भन्दै म दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।